अहिले ब्याङ्ककको मध्य भागमा उभिरहेको छु र यो चाओ फ्राया नदीको छेउमा छु। यो नदीले ब्याङ्ककको बीच भाग भएर बग्दछ र यो नदीमा एउटा जल यातायातको व्यवस्था छ। यो जल यातायातको व्यवस्थाले ब्याङ्ककको ट्राफिकलाई निकै कम गरिदिएको छ। हामी यसलाई दाँच्न सक्छौँ नेपालको बागमतीसँग, जुन सहरको काठमाडौँको मध्य भाग भएर बग्छ र के हामीले बागमतीलाई पनि यसरी नै प्रयोग गर्न सक्छौँ। थाइल्यान्डको यो एउटा प्रमुख नदी हो। यो ब्याङ्कक भएर बग्छ र अन्ततः गल्फ अफ थाइल्यान्डमा गएर मिसिएर टुङ्गिन्छ। यस नदीले थाइल्यान्ड र विशेष गरी ब्याङ्ककमा जल यातायातको ठुलो माध्यम बनेर यो नदी उभिएको छ। तपाईँ यस नदीमा रिभर बसेसहरू देख्न सक्नुहुन्छ, क्रस रिभर फेरिज देख्न सक्नुहुन्छ, वाटर ट्याक्सिज देख्न सक्नुहुन्छ, जसलाई लङ टेल्स पनि भनिन्छ। र यो नदीले ब्याङ्ककको ट्राफिकलाई यति छोटो बनाएको छ कि नदीलाई प्रयोग गरेर जल यातायातबाट एक छेउबाट अर्को छेउमा पुग्दा समय करिब करिब आधा नै लाग्ने गर्दछ। यो ब्याङ्ककले चाओ फ्राया नदीलाई जसरी जल यातायातको एउटा प्रमुख माध्यमको रूपमा विकसित गरेको छ, एउटा अनुकरणीय पक्ष समेत रहेको छ। यो नदीको छेउछेउमा अत्यन्तै घना बस्ती रहेका छन्, ठुल्ठुला स्काई स्क्रापर्सहरू नदीको छेउमा बनेका छन् र विभिन्न सहर भएर बग्ने यो नदीले आफ्ना छेउमा यसरी घना बस्तीलाई राखेको छ र यो घना बस्तीमा ठुलो जनसङ्ख्या पनि बसेको छ। यो एउटा नदीले त्यो भूमिका निर्वाह गरेको छ जुन भूमिका एउटा मानव बस्ती र मानव सभ्यता विकसित गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ।
के गर्नु, छोडिदिउँ क्या? किन? ठाउँ भएन।
म्याडाम टुसाड्स विश्वका प्रमुख सहरहरूमा रहेको यो व्याक्सको म्युजियम हो र ब्याङ्ककमा पनि म्याडाम टुसाड्सको पछिल्लो संस्करण तपाईँ देख्न सक्नुहुन्छ। लन्डनको म्याडाम टुसाड्स विश्वमै प्रख्यात छ, न्युयोर्कमा पनि म्याडाम टुसाड्स छ र मर्लिन एन्टरटेनमेन्ट ग्रुपको स्वामित्वमा रहेको म्याडाम टुसाड्स जुन एउटा बेलायती कम्पनी हो। यो म्याडाम टुसाड्सले विश्वभरका सिने स्टार, ऐतिहासिक र राजकीय व्यक्तित्वहरू, राजा महाराजाहरू, खेल स्टारहरू, वैज्ञानिकहरू, निकै चलेका गायक गायिकाहरूको मैनको मूर्ति बनाएको हुन्छ। सबैभन्दा पहिला व्याक्स स्कल्पचर म्यारी टुसाड्सले सुरुवात गरेका थिइन् लन्डनमा। यो उनको नामको पछाडि म्याडाम टुसाड्सको नामबाट रहेको छ। तपाईँ झुकिन सक्नुहुन्छ, म अल्बर्ट आइन्स्टाइनसँग उभिरहेको छु। यो ब्याङ्ककको म्याडाम टुसाड्स स्थित मैनको मूर्ति हो, जहाँ विश्वका वैज्ञानिकहरूको समेत सम्मान गरिएको छ र ब्याङ्ककले विश्वका सेलिब्रिटिजहरूलाई सम्मान स्वरूप म्याडाम टुसाड्समा उनीहरूको मैनको मूर्ति समेत राखेको छ। म्याडाम टुसाड्स एउटा त्यो मैनको म्युजियम बनेको छ जसले कुनै पनि व्यक्तित्वको चर्चा परिचर्चालाई ऐतिहासिक रूपमा जीवन्त बनाइदिएको छ। विश्वमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूको यहाँ मैनले मूर्ति बनाइएको छ। जीवन्तताको कहानी लेख्ने म्याडाम टुसाड्स मैनको मूर्तिको सङ्ग्रहालयको रूपमा ब्याङ्ककमा पर्यटकहरूका निम्ति एउटा प्रमुख गन्तव्यको रूपमा उभिएको छ। यतिखेर म ब्याङ्ककको एउटा गगनचुम्बी भवनको 37औं तलामा उभिरहेको छु। यस्ता भवनहरू तपाईँ ब्याङ्ककमा आइपुग्नुभयो भने वरिपरि देख्न सक्नुहुन्छ। यो स्काई स्क्रापर्सको बीचमा साना साना भवनहरू पनि छन् र चाओ फ्राया नदीको छेउमा रहेको यो भवनले ब्याङ्ककलाई पनि एक प्रकारले पश्चिमा राष्ट्रहरूको प्रमुख सहरहरूको दाँजोमा पुर्याएको छ। ब्याङ्ककले पर्यटकहरूलाई स्वागत गर्नका निम्ति पूर्वाधारमा समेत उत्तिकै ध्यान पुर्याएको छ। यहाँ त्यो गुणस्तरका होटलहरू छन् जुन अन्तर्राष्ट्रिय मापदण्डमा थुप्रै अवार्डहरू जित्न सफल भएका छन्। अन्तर्राष्ट्रिय गुणस्तरका पूर्वाधार बोकेका यी होटलहरूले विश्वभरबाट पर्यटकहरूलाई सेवा दिइरहेका छन्। विभिन्न खालका होटल तपाईँ भेट्टाउन सक्नुहुन्छ। थाइल्यान्डमा महँगा होटलहरू रहेका छन्, सस्ता होटलहरू रहेका छन्। पर्यटकहरूको वर्ग हेरेर पर्यटक सुहाउँदो होटल यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ठुलो लगानी समेत गरिएको छ होटल व्यवसायमा र होटल व्यवसायलाई यसरी प्रवर्धन गर्न खोजिएको छ जसले विकसित राष्ट्रहरूमा पुर्याइएको सेवाहरू ब्याङ्ककमै उपलब्ध गर्न सकिन्छ। दक्षिण पूर्वी एसियाको एउटा गन्तव्यको रूपमा रहेको ब्याङ्ककमा सरकारी नीतिमा समेत प्राथमिकतामा परेका छन् होटल व्यवसायीहरू।
4-5 दिनको बसाइकै क्रममा एकदम यहाँको यो पर्यटनको क्षेत्रमा अभूतपूर्व विकास भएको महसुस भयो। यो चाहिँ प्रत्यक्ष देख्न पाइयो। यस्तो त नेपाल काठमाडौँलाई पनि साउथ एसियाको ब्याङ्कक बनाउन सकिने होइन, तर अलिकति सिरियसनेस भएन। यहाँको गभर्मेन्ट अफिसियलहरू एकदम सिरियस पाएँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा। आफ्नो दोकानको प्रवर्धन गर्न, आफ्नो पसल प्रवर्धन गर्न एउटा त्यो पसलको अनर जति सिन्सियर हुन्छ त्योभन्दा कम सिन्सियर यहाँका सरकारी अधिकारीहरू छैनन् थाइल्यान्डको पर्यटनको विकासका लागि। त्यो जिम्मेवारी चाहिँ नेपालमा नभएको कारणले यो सब हामी अविकसित पर्यटकीय रूपमा हामी पछाडि परेको हौँ कि जस्तो लाग्छ।
यो विविधताले विभिन्न खाले पर्यटकहरू विश्वभरबाट आकृष्ट गर्न ब्याङ्कक र थाइल्यान्ड सफल भएको छ।
यहाँ एउटा चाहिँ बाढी आउँदाखेरि जुन यहाँको देशको मान्छेहरू जनताहरू भयो, त्यहाँको मान्छेहरूले अब आफ्नो देशमा चाहिँ नि के अरे बाहिरको मान्छेहरू ल्याउनलाई जुन हिसाबले उनीहरूले सहयोग गरिरहेछ, यहाँ उनीहरूलाई मैले भन्नु खोजेको के भने एउटा सानो कुराको लागि पनि एकदम सबजना मान्छेको एकजुटता छ, एकमत छ यिनीहरूको। तर हाम्रो देशमा यस्तो हुने चाहिँ कहिले हामी पनि हेर्न चाहन्छौँ, हामी हाम्रो देश पनि यस्तो होस् भन्ने हामी चाहन्छौँ।
हामीले ब्याङ्ककमा विभिन्न होटल व्यवसायीहरूसँग कुराकानी गर्ने प्रयास गर्यौं। प्रमुख होटलमध्येको एउटा the peninsula Bangkok, जुन 5 तारे होटल हो र ब्याङ्ककमा निकै प्रख्यात होटल मध्येको एउटा होटल हो। यस होटलका जेनरल म्यानेजर निकोलस बेलियार्डसँगको यो छोटो कुराकानी।
I'm giving a very special opportunity to convey the hospitality and the warmth that we have in Thailand and that we have to offer to your country. We do not know enough about Nepal. We want to meet Nepalese guests, and we think that we have something very special to offer from our hospitality, from our warmth, from the culture, from the history that we have to offer here. And we'd be delighted and honored if you would consider joining us. If you do, please come and see us at the Peninsula, as we'd be honored to share our passion and to greet you the way you should be greeted in Thailand.
ब्याङ्ककबाट 170 kilometre टाढा नाखोन नायोक भन्ने ठाउँमा छौँ र यो ठाउँ पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण रहेको छ। पहाडभन्दा केही तल रहेको यो ठाउँमा थुप्रै होटलहरू छन् जसले राजमार्गबाट छेउमै पर्यटकहरूलाई सेवा पुर्याइरहेका छन्। थाइल्यान्डले यस मानेमा पनि पर्यटकको व्यवसायलाई धेरै महत्त्व दिएको छ र थाइल्यान्डको अर्थतन्त्रमा पर्यटन व्यवसायले ठूलो योगदान पुर्याउँदै आएको छ। नाखोन नायोक ब्याङ्ककभन्दा नजिक रहेको एउटा सानो सहर हो जुन ब्याङ्ककभन्दा छोटो दूरीमा रहेको छ। यो सहरलाई विशेष गरी झरनाहरू र प्रचुर मात्रामा फुल्ने विभिन्न फलहरूका निम्ति सम्झिने गरिन्छ। ब्याङ्ककमा पाइने विभिन्न फलफुलहरूमध्ये ठुलो मात्रामा नाखोन नायकले फलफुलहरूको आपूर्ति गर्ने गर्दछ। यो पहाडी जङ्गलहरूमा एटिभी राइडको मजा लिन सक्नुहुन्छ। यो एटिभी राइड चार चक्के एउटा त्यस्तो भेहिकल हो, साधन हो जसले तपाईलाई एक प्रकारको बेग्लै आनन्द दिन्छ। थाइल्यान्डका पहाडी भाग कस्ता छन्, थाइल्यान्डको जङ्गल कस्तो छ, त्यसको पनि नजिकबाट आनन्द लिन सक्नुहुन्छ। सँगसँगै तपाईँ रापालिङको मजा लिन सक्नुहुन्छ। यहाँ क्लिफहरू रहेका छन्, भिरहरू रहेका छन् र भिरहरूलाई थाइल्यान्डले यसरी उपयोग गरेको छ कि यी नाङ्गा भिरहरूमा रापालिङको व्यवस्था गरेर पर्यटकहरूका निम्ति एउटा छुट्टै अनुभव सँगाल्ने मेलो पनि थाइल्यान्ड जुराइदिएको छ। अहिले म थाइल्यान्डको सबैभन्दा ठुलो गणेश भगवानको मूर्तिको तल उभिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो विशाल आकृतिको गणेश भगवानको मूर्तिले थाइल्यान्डमा रहेका हिन्दू धर्मावलम्बीहरूको आस्थालाई जगाउँछ। करिब करिब 95% बौद्ध धर्मावलम्बीहरू रहेका थाइल्यान्डमा 3% हाराहारीमा हिन्दू धर्मावलम्बीहरू रहेका छन् र यो स्थानमा हिन्दू धर्मावलम्बीहरूको ठुलो आस्था रहेको छ, ठुलो भिड पनि लाग्ने गर्दछ र यसले पनि थाइल्यान्डको धार्मिक विविधतालाई स्वीकार गर्दछ र एक प्रकारको राजनीतिक विभिन्न विविधता हुँदाहुँदै पनि धार्मिक एकता कायम गर्न यसले मद्दत गरेको छ। 95% बौद्ध धर्मावलम्बीहरू रहेको थाइल्यान्डमा 3% हिन्दू धर्मावलम्बीहरू रहेका छन् र यहाँ धार्मिक सहिष्णुता एउटा प्रमुख विशेषताको रूपमा रहेको छ। तपाईँ थाई समाजमा देख्न सक्नुहुन्छ जसरी गौतम बुद्धलाई अगाध श्रद्धा गर्छन् आम मानिसहरूले, अगाध भक्ति जनाउँछन्, त्यसै गरी हिन्दू धर्मावलम्बीहरूको पनि यहाँ उत्तिकै सम्मान गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो गणेशको सबैभन्दा ठुलो मूर्ति हो थाइल्यान्डको र यो अत्यन्तै ठुलो मूर्ति थाइल्यान्डको। यसमा हिन्दू धर्मावलम्बीहरूको जति घुइँचो लाग्ने गर्दछ, बौद्ध धर्मावलम्बीहरूको पनि त्यतिकै भिड राख्ने गर्दछ। यसमा आस्था छ, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको छ र यो ठाउँमा पुग्ने जो कोहीले पनि यो मूर्तिको अवलोकन गर्दछ। तपाईँ गौतम बुद्धको मूर्ति सँगसँगै गणेशको मूर्ति देख्न सक्नुहुन्छ। गौतम बुद्धको मूर्तिको छेउमै तपाईँ शिव र पार्वतीको मूर्ति देख्न सक्नुहुन्छ। नेपालबाट गएका हिन्दू धर्मावलम्बीहरूका निम्ति यहाँ हिन्दू र परम्परा सहितको भजन सुन्न पाउनु एउटा बेग्लै आनन्दको विषय हुन सक्छ। तपाईँ हिन्दू भजन सुन्न सक्नुहुन्छ, कीर्तन सुन्न सक्नुहुन्छ यहाँ र ठुलो सङ्ख्यामा यहाँ बौद्धको मूर्ति पनि रहेका छन्, बुद्धका मूर्ति रहेका छन्। एक प्रकारले भन्नुपर्दा यो ठाउँको एउटा प्रमुख पर्यटकीय गन्तव्य समेत बनेको छ र पर्यटकहरू यो ठुलो आकारमा रहेको गणेशको मूर्ति हेर्न नाखोन नायकबाट आउने गर्दछन्। नाखोन नायकबाट हिँडेका पर्यटकहरू, यो बाटोबाट हिँड्ने पर्यटकहरू यो गणेशको मूर्ति भएको स्थानमा नपुगी नरहन सक्दैनन्। खाओयाई राष्ट्रिय निकुञ्जको एउटा विशेषता के हो भने तपाईँ यो राष्ट्रिय निकुञ्ज हेरेर थाक्नुहुन्न, किनभने तपाईँसँग विविध विकल्प रहेका छन्। यस राष्ट्रिय निकुञ्जको क्षेत्रभित्रै र केही नजिक तपाईँ अङ्गुरका यी बगान देख्न सक्नुहुन्छ। यो पिबी भाइन यार्ड 1000 एकरभन्दा ठुलो क्षेत्रफलमा फैलिएको छ। यसमा अङ्गुरका विविध प्रजातिहरूको खेती गरिएको छ। पर्यटकहरूलाई ल्याएर यस अङ्गुर बगानलाई देखाएर वाइनको टेस्ट गराउनका निम्ति मात्रै यहाँका यी वाइनरीहरूले पर्यटकहरूबाट राम्रो रकम असुल्ने गर्दछन्, कमाउने गर्दछन् पर्यटकहरूबाट। र पर्यटकहरूका निम्ति पनि एउटा अङ्गुरको बगानको, अङ्गुरको स्वादको, वाइनका विविध प्रकारको राम्रो एक प्रकारले अनुभव गर्ने, टेस्ट गर्ने अवसर पनि यहाँका भाइनयार्डहरूले दिन सक्छन्। खाओयाई नेसनल पार्कमा ट्रेकिङ गरेर थकान लागेको समयमा यो भाइनयार्डहरूको अवलोकन गरेर एक प्रकारले मनलाई उन्मुक्ति दिन र सँगसँगै विविध प्रकारका वाइनहरूको स्वाद लिएर यहाँको प्रोडक्सनको टेस्ट लिन पनि यहाँका यी वाइनरीहरूले त्यो अवसर जुटाइदिएका छन् पर्यटकका निम्ति। र सँगसँगै यहाँ अरू पनि वाइनयार्ड रहेका छन्, अरू पनि वाइनरी रहेका छन्। यो ग्रान्ड मोन्टे वाइनरी हो र ग्रान्ड मोन्टे वाइनरी पनि यहाँको प्रमुख उत्पादनकर्ता मध्येको एउटा उत्पादनकर्ता हो। थाइल्यान्डमा रहेका विविध वाइनहरूको प्रकारहरूमध्ये यी वाइनयार्डले उत्पादन गर्ने वाइनहरूले पनि थुप्रै अवार्ड जितेका छन् र अवार्ड होल्डिङ वाइनहरू रहेको प्रोडक्सन गर्ने यो वाइनयार्डहरू पर्यटकहरूका निम्ति पनि अर्को एउटा समय व्यतीत गर्ने र पर्यटकहरूको बसाइ लम्ब्याउनका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्दछन्। बाढीबाट आक्रान्त बनेको अयोध्या यति छोटो समयमै रिकभर गर्दै फेरि पनि पर्यटकहरूलाई स्वागत गर्न सफल भइसकेको छ र यो एउटा महत्त्वपूर्ण सन्देश हुन सक्छ नेपालका निम्ति, जहाँ प्राकृतिक प्रकोपको सम्भावना प्रबल छ र प्राकृतिक प्रकोपपछि फेरि उद्धारका कार्य तदारुकताका साथ अगाडि बढाउँदै आम जनतालाई राहत दिएर फेरि पनि ती ठाउँहरूलाई यथास्थितिमा फर्काउनका निम्ति कति पूर्व तयारी गरेर बस्नुपर्छ भन्ने अर्को एउटा सन्देश पनि हुन सक्छ। थाई सरकारले फेरि पनि घोषणा गरिसकेको छ, अब फेरि यदि भविष्यमा यस्तै प्राकृतिक प्रकोप आयो भने तयारीका हरेक उपायहरू अपनाइनेछन् र ती उपायहरूलाई व्यवस्थापन गर्नका निम्ति विशेष कार्यक्रम समेत ल्याइनेछ। यो दरबार जुन ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ, थाई राजाले 1642 सनमा बनाएका थिए। यो दरबारको महत्त्व अब पनि फेरि पनि कायम राख्न थाई सरकारले कुनै कसर बाँकी छाडेको छैन। यसपटकको बाढीबाट आक्रान्त थाइल्यान्डका विविध ठाउँहरूमध्ये, विभिन्न ठाउँहरूमध्ये अयुथ्या एउटा हो। वास्तवमा बाढीबाट ब्याङ्ककका विभिन्न सहरहरू आक्रान्त बनेका थिए। उत्तरतर्फ ब्याङ्कक र अयुथ्या सँगसँगै सेन्ट्रल प्रोभिन्सेस मध्ये ब्याङ्कक र अयुथ्या सँगसँगै उत्तरमा चियाङमाई, सुकोथाई, चियाङराई बाढीबाट पीडित भएका थिए। सँगसँगै दक्षिणमा फुकेट, क्राबी, सुरातथानी, कोसामुई पीडित भएका थिए। सेन्ट्रल रिजनमा पटाया, हुआहिन, रायोङ पनि बाढीबाट प्रभावित भएका सहरहरूमध्ये हुन् र अयुथ्या पनि बाढीबाट प्रभावित भएको एउटा सहर हो। यो एउटा ऐतिहासिक सहर हो, यसको ऐतिहासिक महत्त्व रहेको छ। अयुथ्या त्यस्तो सहर हो जसले राजाको दरबारका अवशेषहरू बोक्दछ। यहाँ 1350मा थाई राजा यु थोङले स्थापना गरेको यो सहर हो र यो सहर युनेस्को वर्ल्ड हेरिटेज साइटमा लेखिएको सहर हो र यो सहर केही किलोमिटर इस्टतर्फ रहेको छ, पूर्वतर्फ रहेको छ। यसलाई पनि कहिलेकाहीँ भेनिस अफ the east भनेर भनिन्छ, किनभने यो सहरमा जुन प्रकारको भग्नावशेष रहेको छ यो आर्कियोलोजिकल इम्पोर्टेन्स बोक्ने सहर हो र तपाईँ देख्न सक्नुहुन्छ यो पुरानो दरबारको भवनका केही हिस्साहरू रहेका छन्। यहाँ यो पुरानो एक प्रकारको राजाको दरबारका अवशेषहरू रहेका छन् र बाढीबाट करिब 3 मिटर डुबेको यो ठाउँ अहिले सुकिसकेको छ र यो व्यवस्थापन जुन प्रकारले थाइल्यान्ड र थाई सरकारले गरेको छ यसले पनि पर्यटकहरूका निम्ति एक प्रकारको आकर्षण बन्न सक्छ, किनभने यो छोटो समयमा व्यवस्थापन गर्न थाइल्यान्ड सफल भएको छ। बाढीबाट पीडित भएको छोटो अवधिमै थाइल्यान्डले अयुथ्यालाई पुरानै अवस्थामा फर्काएको छ र अयुथ्या फेरि पनि पर्यटकहरूका निम्ति स्वागत गर्नका निम्ति तयार बनेको छ। यो ऐतिहासिक सहर जसले ऐतिहासिक महत्त्व बोक्दछ, फेरि पनि यो सहरले भन्दछ पर्यटकहरू आऊ मलाई हेर। खाओयाई राष्ट्रिय निकुञ्ज थाइल्यान्डको एउटा प्रमुख नेसनल पार्क मध्येको एउटा राष्ट्रिय निकुञ्ज हो। पर्यटकहरूको ठूलो सङ्ख्यामा आगमन हुने गर्दछ प्रत्येक वर्ष खाओयाईमा। तपाईँ खाओयाईलाई नजिकबाट निहाल्नुभयो भने तपाईँले कता कता चितवन राष्ट्रिय निकुञ्जसँग तपाईँले समानता पाउनुहुन्छ। यहाँ पनि हाइकिङ ट्रायल्सहरू रहेका छन्, करिब करिब 50 किलोमिटरभन्दा धेरै लामो हाइकिङ ट्रायलहरू रहेका छन्। तपाईँले 1 घन्टादेखि करिब करिब 3 दिनसम्म हाइकिङ गर्न सक्नुहुन्छ यस ठाउँमा। कायाकिङको राम्रो यहाँ सुविधा रहेको छ, राफ्टिङ गर्न सक्नुहुन्छ तपाईँ र सँगसँगै रातको समयमा वाइल्ड लाइफ स्पट लाइटिङ एउटा प्रमुख आकर्षण बन्ने गर्दछ। हामीले यो वाइल्ड लाइफ नाइट सफारी गर्ने प्रयास गर्यौँ। हामीले केही जनावरहरू यहाँ देख्ने अवसर पायौँ। दुम्सी हामीले नजिकबाट देख्यौँ, दुम्सी साइड सँगसँगै छेउमा मृगहरू हामीले स्पट गर्ने अवसर पायौँ। हाम्रो यात्राको बिचमा जङ्गली हात्ती उभिए। जङ्गली हात्ती हामीले नाइट सफारी गरेको समयमा बिचमै आइपुगे र जुन प्रकारले एक प्रकारको सन्नाटा छायो जङ्गली हात्तीहरूको आगमन पश्चात। तपाईँ देख्न सक्नुहुन्छ यहाँ माउ हात्ती पछाडि पछाडि उनको यो सानो हात्ती, बच्चा हात्ती पनि तपाईँ देख्न सक्नुहुन्छ र यो हात्तीका निम्ति पनि प्रसिद्ध रहेको छ खाओयाई राष्ट्रिय निकुञ्ज। सँगसँगै यहाँ अब्जर्भेसन टावर्सहरू रहेका छन्। नोङपाक्ची मोसिङमा रहेका अब्जर्भेसन टावरहरूबाट तपाईँले ग्रेट हर्नबिल देख्न सक्नुहुन्छ, जुन एउटा विश्वविख्यात चराको प्रजाति हो। गौर देख्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँले अब्जर्भेसन टावरबाटै हात्ती समेत देख्न सक्नुहुन्छ। गिबन्स तपाईँले बिहानको समयमा नजिकबाट देख्ने एउटा सुवर्ण अवसर तपाईँले खाओयाईमा प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै यहाँ करिब करिब रातको 5:30 बजे तपाईँले एउटा गुफामा पुग्नुभयो भने 3 किलोमिटर जुन टाढा रहेको छ उत्तरी गेटबाट, यो गुफामा तपाईँले चमेराहरूको विविध प्रजातिहरूलाई नजिकबाट देख्ने अवसर पाउन सक्नुहुनेछ। रिबन प्याटर्नमा आकाशमा उड्ने गर्दछन् चमेराहरू। रातको करिब करिब बिहानीको 5:30 बजे भन्नुपर्दछ, बिहानीको 5:30 बजे जसरी चमेराहरूले एउटा आकार एक प्रकारको प्याटर्न बनाउँछन् र त्यो प्याटर्नमा उड्ने चमेराहरू पनि पर्यटकका निम्ति एउटा आकर्षणको केन्द्र बन्न सक्दछन्। एउटा डाइनोसरको फुटप्रिन्ट रहेको छ यहाँ, क्लोङ पा काङ वाङ how डाइनोसरको फुटप्रिन्ट रहेको छ। 4 दिन लाग्छ एक प्रकारको यो फुटप्रिन्ट हेर्नका निम्ति। एउटा ट्रेकिङको पनि राम्रो गन्तव्य त्यसैले खाओयाई राष्ट्रिय निकुञ्ज बनेको छ थाइल्यान्डका निम्ति। वाटरफलका निम्ति, झरनाका निम्ति पनि खाओयाई राष्ट्रिय निकुञ्ज निकै प्रसिद्ध रहेको छ। यहाँ थुप्रै वाटरफल रहेका छन्, तीमध्ये चारवटा प्रमुख वाटरफल रहेका छन्। तीहरू हेउ नारोक वाटरफल, तपाईँ हेउ सुवाट वाटरफल पनि देख्न सक्नुहुन्छ। सँगसँगै हेउ साई, हेउ प्रातुन जुन झरना रहेका छन्, यी झरनाहरू पर्यटकहरूका निम्ति एउटा नजिकबाट लोभलाग्दो मनमोहक दृश्य सँगाल्ने एउटा अवसर यिनीहरूले प्रदान गर्दछन् र सँगसँगै झरनाको मिश्रण, एक प्रकारको ट्रेकिङको आनन्द र एउटा विविध प्राकृतिक रूपमा नजिकबाट विविध जनावरहरू हेर्न सक्ने एउटा अवसर, यो सम्पूर्ण अवसर खाओयाई राष्ट्रिय निकुञ्जले जुराएको छ पर्यटकका निम्ति। त्यति मात्र होइन, खाओयाई राष्ट्रिय निकुञ्जका नजिकबाट तपाईँले यो सम्पूर्ण गतिविधि निहालिसकेपछि तपाईँ धेरै टाढा जानु पर्दैन, नजिकमा तपाईँले थुप्रै आनन्दका अरू अवसर पनि पाउन सक्नुहुनेछ। तपाईँले ती अवसरहरू जुटाउनका निम्ति खाओयाई नेसनल पार्क एकचोटि पुगेर त्यो वरिपरिको वातावरणलाई नजिकबाट निहाल्नुपर्ने हुन्छ, त्यो आनन्दको अनुभव गर्नुपर्ने हुन्छ।
Brought to you by
Guest Bank, power to succeed.